नेपाल संघीय समाजवादी पार्टीका अध्यक्ष रिजवान अन्सारी नेतृत्वको संघीय गणतान्त्रिक गठबन्धनले तराई मधेसमा बढ्दै गएको धार्मिक तथा जातीय द्वन्द्व नियन्त्रण गर्न माग गर्दै गृह मन्त्री ओम प्रकाश अर्याललाई ज्ञापन पत्र बुझाएको छ। सिंहदरबारमा पुगेर गठबन्धनका प्रतिनिधिहरूले गृहमन्त्री अर्याललाई ज्ञापन पत्र बुझाएका हुन्। पछिल्ला समय मधेसमा केही उग्र असामाजिक तथा आपराधिक तत्त्वले योजनाबद्ध रूपमा धार्मिक अल्पसंख्यक समुदायमाथि आक्रमण गर्दै सामाजिक सद्भाव विखण्डन गर्न खोजिएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। त्यस्तै यस्ता गतिविधि केवल आपराधिक नभई राजनीति अस्थिरता सिर्जना गर्ने, गणतन्त्र व्यवस्था कमजोर बनाउने र देशलाई अराजकतातर्फ धकेल्ने षड्यन्त्रको अंश भएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। पुस 20 गते धनुषाको कमला नगरपालिका 6 स्थित एक मस्जिदमा तोडफोड भएको थियो। सो मस्जिदमा जबरजस्ती प्रवेश गरी पवित्र कुरान पाक जलाइएको, इस्लामिक ग्रन्थहरू नष्ट गरिएको तथा मस्जिद र स्थानीय बासिन्दाको सम्पत्ति तोडफोड गरिएको घटना अत्यन्त गम्भीर रहेको समेत ज्ञापन पत्रमा उल्लेख गरिएको छ। गठबन्धनले यी गतिविधि संविधान विरोधी रहेको समेत निष्कर्ष निकालेको छ।